सचिदानन्दरूपाय विश्व उत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, संस्कार नेपाल टिभीलाई निहालेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी महानुभावहरूमा ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। यहाँहरू समक्ष चतुर्मास अन्तर्गतमा श्रीमद् भागवत महापुराणको कथालाई लिएर उपस्थित हुने क्रममा म फेरि पनि उपस्थित भइसकेको छु। आज 32औं भाग रहेको छ। 32औं भाग अन्तर्गतमा श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको तृतीय अध्यायलाई लिएर आज उपस्थित भएका छौँ। भगवानका विभिन्न लीलाहरूको विषयमा र भगवानको गुणानुवादको विषयमा चर्चा गर्दै अहिले तीर्थाटनमा हिँड्नुभएका महाराज विदुरलाई मैत्रेयको आश्रममा जानुभन्दा पहिला उद्धवजीद्वारा गरिएको भगवानको चर्चाको विषय रहेको छ। भगवानको गुणानुवाद गर्दै जाने क्रममा उद्धवजीले भन्नुहुन्छ महाराज विदुरलाई, श्रीकृष्ण आफ्ना माता पिता देवकी वासुदेवको उद्धार गर्ने इच्छाले बलदेवजीको साथमा मथुरापुरी सवारी हुनुभयो र आफ्ना शत्रु समुदायको नायक कंसलाई अग्लो सिंहासनबाट तल खसाली प्राण लिएर त्यसको लासलाई भुइँमा घिसार्नुभयो। अनि सान्दीपिनी गुरुको मुखबाट केवल एकै पटक मात्र सुनेर साङ्गोपाङ्ग चारै वेदको अध्ययन गर्नुभयो र गुरुदक्षिणामा पञ्चजन दैत्यको पेटबाट चिरेर यमपुरीबाट उनको मरेको छोरा ल्याएर दिनुभयो। विदर्भराज भीष्मकी छोरी रुक्मिणीको लक्ष्मी समानको सुन्दर रूपले मोहित भएर आकर्षित भई जो जो राजा एकत्रित भएका थिए ती सबैको अगाडि नै उनको टाउकोमा खुट्टा राखेर जसरी गरुडले देवताहरूलाई हराएर अमृत खोसेर ल्याएका थिए, त्यसै गरी भगवानले आफ्नो अंश रुक्मिणीलाई गन्धर्व विधिले विवाह गरेर जुन गन्धर्व विधिको विवाह गर्ने इच्छा थियो त्यो इच्छालाई पुरा गर्नुभयो। त्यसै गरी स्वयंवरमा नाक नछेडिएका 7 गोरुको नाकमा डोरी पसाएर नग्नजिती सत्यासित विवाह गर्नुभयो। त्यस्तै गोरुहरूको दमनले गर्दा मानभङ्ग भएका राजाहरूले ईर्ष्या गरेर राजकुमारीलाई फर्काउने इच्छा गरे। यस्ता मूर्ख हात हतियार लिएका राजाहरूलाई श्रीकृष्णले आफ्नो शस्त्रले मारिदिनुभयो, तर उहाँको शरीरमा भने एउटा पनि घाउ चोटपटकसम्म लागेन। यही प्रकारबाट एकैचोटि विषय पुरुषहरूको जस्तो लीला गरेर उहाँले आफ्नी प्राण प्यारी सत्यभामालाई खुसी पार्न स्वर्गमा गई कल्पवृक्ष हरेर ल्याउनुभयो। आफ्नी इन्द्राणीको भनाइमा लागेर रिसले अन्धो भइराखेका इन्द्र आफ्ना सैनिकहरूलाई साथमा लिई उहाँलाई लखेट्न पुगे। वास्तवमा इन्द्र आफ्ना पत्नीहरूको हातका खेलौना रहेछन्, नत्र आफ्नो हित गर्ने प्रभुलाई किन लखेट्थे?
आफ्नो शरीरले आकाशलाई समेत ढाकिदिने आफ्नो छोरा भौमासुरलाई भगवानको हातबाट मरेको देखेर पृथ्वीले भगवानसँग प्रार्थना गरिन्। अनि भौमासुरको छोरो भगवत दत्तलाई उसको बाबुको राज्य दिएर उसको अन्तपुरमा प्रवेश गर्नुभयो। त्यहाँ भौमासुरद्वारा हरण गरेर ल्याएका अनेक राजकन्याहरू थिए। यिनीहरूले दीनबन्धु श्रीकृष्णलाई देख्न साथ उठेर अति हर्ष, लज्जा र प्रेमपूर्ण दृष्टिले तत्कालै उहाँलाई प्रतिरूपमा वरण गर्दा भए। जब पतिको रूपमा वरण गरे त्यसपछि भगवानले उनीहरूलाई द्वारकामा ल्याएर बेग्ला बेग्लै महलमा राख्नुभयो र आफ्नो शक्ति योगमायाद्वारा उनीहरूलाई सुहाउने किसिमको त्यत्तिकै रूप धारण गरी एकै मुहूर्तमा उनीहरूसित विधिपूर्वक पाणी ग्रहण गर्नुभयो। तदनन्तरमा मायाद्वारा अनेक रूप हुने इच्छाले उहाँले तिनीहरू प्रत्येकबाट सब प्रकारले आफू समानका 10-10 वटा छोरा उत्पन्न गर्नुभयो। अनि आफ्नो सेनाले मथुरापुरीमा घेरा दिने काल यौवन जरासन्ध शाल्व आदि राजाहरूलाई भगवानले मुचुकुन्द भीम आदि भक्तहरूलाई स्वयं आफ्नै अलौकिक शक्ति प्रदान गरी मार्नुभयो। सम्बर, द्विविद, बाणासुर, शूर, वल्लभ तथा दन्तवक्त्र आदिहरूद्वारा जुन अरू योद्धाहरूमा पनि कसैलाई आफैले मार्नुभयो र कसैलाई अरूद्वारा माराउनुभयो। यसपछि उहाँले तपाईँका भाइ धृतराष्ट्र पाण्डुका छोराहरूको पक्ष लिएर आएका राजाको पनि नाश गर्नुभयो। जब यिनीहरू कुरुक्षेत्रमा आउँदाखेरि उनको सेनाको भारले पृथ्वी नै डगमगाउन लागेकी थिइन्। तर कर्ण, दुशासन र शकुनीको अनुचित सल्लाहले जसको आयु र लक्ष्मी क्षीण भइसकेको थियो तथा भीमको गदाको चोटले जसको तिग्रा भाँचिएको थियो, त्यस्तो दुर्योधनलाई देख्दा पनि भगवान पूर्णतया प्रसन्न हुनुभएन। उहाँले विचार गर्नुभयो, द्रोण, भीष्म, अर्जुन र भीमसेनद्वारा यो 18 अक्षौहिणी सेनाको संहार भएर पनि यताबाट पृथ्वीको कति भार कम भयो। अझ मेरा अंशरूप प्रद्युम्न आदिको बलले जुन बढी राखेको यादवहरूको असह्य दल खडै छ, यिनीहरू नष्ट नभएसम्म पृथ्वीको भार पूर्णतया नष्ट हुने छैन। जब यिनीहरू मदिरा पिएर राता राता आँखा तुल्याई आफू आफूमा लड्न थाल्नेछन् अनि यो परस्परको कलह यिनको नाश हुनेछ। यो सिवाय यिनीहरूको नाशको अरू कुनै उपाय नै छैन। आपसमा अत्यन्त मेल भए तापनि मैले संहार गराउन खोजेको खण्डमा यिनीहरू लडेर नष्ट हुनेछन्। यस्तो खालको भगवानले विचार गर्नुभयो। तत्पश्चातमा यस्तो विचार गरी भगवानले महाराज युधिष्ठिरलाई उनको राजगद्दीमा बसाल्नुभयो र आफ्ना समस्त नाता सम्बन्धीलाई सतपुरुषको मार्ग देखाएर आनन्दित गर्नुभयो। उत्तराको पेटमा साधु अभिमन्युलाई पूर्ववंशको बीजरूप जुन गर्भ स्थापित गरेका थिए त्यो पनि अश्वत्थामाको ब्रह्मास्त्रले झन्डै नष्ट हुन लागेको थियो, तर भगवानले त्यसलाई बचाउनुभयो। यसपछि भगवानले धर्मराज युधिष्ठिरद्वारा तीनवटा अश्वमेध यज्ञ गराउनुभयो तथा धर्मराज पनि कृष्णको अनुगामी भएर आफ्ना भाइहरूको सहायताले पृथ्वीको रक्षा गर्दै आनन्दसँग रहन लाग्नुभयो। विश्वात्मा भगवानले पनि द्वारिकापुरीमा बसेर लोक र वेदको मर्यादा पालन गर्दै सबै प्रकारको भोग गर्नुभयो। त्यस्तै तर साङ्ख्य योगको ज्ञानले गर्दा ती भोगहरूमा कहिल्यै पनि लिप्त चाहिँ हुनु भएन। प्रेमयुक्त मुस्कान तथा स्नेहपूर्ण हेराइले, अमृततुल्य मधुर वाणीले, निर्मल चरित्रले एवं समस्त शोभा र सुन्दरताको निवास आफ्नो शरीरको मनुष्य लोक देवलोकलाई र विशेष गरी यादवहरूलाई खुबसँग रमाउनुभयो र स्वयं क्षणिक अनुरागले युक्त भई रात्रिले भेट्ने मौका दिएको छ, जसलाई त्यस्ता आफ्ना कामिनी रूपसँग कामिनीहरूसँग यथायोग्य विहार पनि गर्नुहुन्थ्यो। यस प्रकारसँग अनेक वर्षसम्म विहार गर्दा गर्दै उहाँलाई गृहस्थ आश्रम एवं विषय अनुरागमा वैराग्य उत्पन्न भयो। जब आफ्नो अधीनमा रहेका भोग स्वयं भगवानलाई त वैराग्य हुन गयो भने भक्ति योगद्वारा ती योगेश्वरको अनुगमन गर्ने कुन यस्तो भक्त होला जसलाई विषय रागमा विश्वास भइराखोस्। एक पटक द्वारिकापुरीमा खेलिराखेका यदुवंशी भोजवंशी बालकहरूले ठट्टै ठट्टामा मुनिहरूलाई चिडाइदिएछन्। त्यस समयमा भगवानको इच्छा जान्ने भएका ती ऋषिहरूले बालकहरूलाई श्राप दिइहाले। यसको केही महिनापछि सूर्यग्रहणको पर्वमा भगवानको मायाले मोहित भएका वृष्णि भोज र अन्धक वंशी यादवहरू रथमा चढी चढी अत्यन्त हर्षले प्रभास क्षेत्रमा गए। त्यहाँ स्नान गरेर उनीहरूले त्यस तीर्थको जलले पितृ देवता र ऋषिलाई तर्पण दिएर ब्राह्मणहरूलाई असल असल दुध दिने गाई दिएर जब सारा सबै दानादि कर्महरू सकियो, यसबाहेक सुन जसबाट जीवित जीविका चल्न सक्छ त्यस्तो जग्गा नाना प्रकारका रसले युक्त भएको अन्न पनि कृष्ण अर्पण गरेर ब्राह्मणहरूलाई दिए। यसपछि गाई ब्राह्मणको रक्षाका निमित्त प्राण धारण गर्ने ती सुरवीर यादवहरूले भुइँमा टाउको राखेर उनीहरूलाई प्रणाम गरे। यसरी जब भगवानको लीलाको विषयमा र भगवानको विवाहको विषयमा भगवानले गर्नुभएका विभिन्न खालका अत्यन्त मनलाई प्रफुल्लित बनाउनेवाला, मनलाई रोमाञ्चित बनाउनेवाला भगवानका विभिन्न कथाहरू अहिले उद्धवजीले विदुरजीलाई बताउन थाल्नुभयो भन्दै अहिलेको लागि यस कथाबाट बिदा हुने बेला हुन लागेको छ। यहाँहरू समक्षबाट अहिले बिदा हुँदै फेरि चतुर्थ अध्यायमा अर्थात् हामीहरू 33औं दिनमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ, 33औं भागमा भन्दै अहिलेको लागि बिदाबादी हुने बेला भएको छ। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारी, ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।